हरेस छ गाइस, बाटो हरेस।
सिक्किममा welcome गर्नुभयो दिदीले, thank you for this दिदी।
मेरो ऐना कसले फुटाइदिएको? के छ? Welcome to Sikkim.
Thank you so बहुत बढ़िया, बाइक देख के तो मजा आया।
कैसा लगा सिक्किम? मजा आ गया।
After long time.
Sponsor पायो भने त तिमीहरूले फ्रीमा खानु पाउँछस्, यो किन्नु पनि पर्दैन। टुरिस्ट आएको होइन, पैसा आएको है। इकोनोमी यति बेसी धोका किन दिएको मलाई थाहा छैन होइन। मुझे बहुत सारा कमेंट्स DM भी आया है रिगार्डिङ the permit कैसे बनाएंगे। एउटा क्यामेराम्यान चाहिँ हायर गर्नु पर्ला जस्तो भयो है। गाली नगर्नु यस्तो फुल, किन अब यसलाई लगेर म कति राम्रो सजाउँछु होला होइन। Ashivar everyone, welcome or welcome back to another vlog. This is Anna. Let's hope you all are doing well. मेरो मनपर्दा म पनि एकदमै ठिकै छु। सो अहिले चाहिँ मर्निङको 6:15हरू भइसकेको छ, म उठिसकेको छु। अनि मेरो चाहिँ अहिले चाहिँ भने कामहरूले गर्दाखेरि चाहिँ एकदम बिहान मेरो छिटो उठाइ हुन्छ। सो यसको बादमा चाहिँ मेरो पर्मिटको कतिवटा काम छ अनि बाइकर्सहरू आएको छ, त्यो ग्रुपहरू सब गरेर चाहिँ म नर्थ सिक्किम जानुपर्छ। अनि भ्लग चाहिँ यताउता यताउता भइरहेको हुन्छ। Hope you guys love it. अनि अहिलेको लागि bye. Welcome to moto vlogging. आजको मर्निङको 6:46 भइसकेको छ अनि मेरो बिहानको आफ्नै कामको लागि म निस्किसकेको छु। सो तपाईँहरूलाई के भन्नु गाइज है, स्टार्टिङ डे नै यस्तो छ कि हेर्नु न मेरो ऐना कसले फुटाइदिएको। सार्दै हो, अन्जानै होस्, जानै होस् होइन, अन्जानीमा पनि हुनसक्छ सार्दाखेरि, किनभने म बस्ने एरियामा पार्किङ एकदमै छैन नि त। अनि म पनि रुम सिफ्ट हुँ कि भनेर सोचिरहेको, तर गाइज हेर यस्तो फुटाइदिनु त अब राम्रो होइन नि त होइन, थाहा छैन त्यो हो। सो अहिले चाहिँ भने म जाँदैछु third mile check post. So थोड़ा थोड़ा हिंदी में बताऊंगी। तो आप लोग सिक्किम आना चाहते हैं, मुझे बहुत सारा कमेंट्स DM भी आया है रिगार्डिङ the permit कैसे बनाएंगे। तो ऑलरेडी मैंने व्हाट्सएप नंबर दे दिया है, you can contact to this number also for permit and all, सारा कुछ अरेंज करके दे देंगे, होटल एवरीथिंग। सो अभी मैं जा रहा हूँ थर्ड माइल चेक पोस्ट, जहाँ मुझे ऑफलाइन परमिट बनाना है। उसके बाद मुझे निकलना है north Sikkim, my home town. जो भी रहेगा मैं बताती हूँ। और सुबह सुबह का नज़रिया देख सकते हैं, बागतांग वाटरफॉल्स भी देख सकते हैं। गैंगटोक का वेदर काफ़ी सारा ठंडे है, विदाउट जैकेट तो चल ही नहीं पाते। स्नोफॉल हो रहा है आपका नाथुला में, क्या बोलते हो, सिक्किम में स्नोफॉल हो रहा है। जीरो पॉइंट जाइए तो वहाँ पर भी स्नोफॉल हो रहा है, और नाथुला जाइए वहाँ पर भी स्नोफॉल हो रहा है। क्या करेंगे गाइस, वही है। अभी मैं जा रहा हूँ परमिट के लिए ना, परमिट के लिए तो मोस्टली आप लोग का थर्ड माइल चेक पोस्ट, जहाँ से परमिट आप लोग का फर्स्ट चेक भी होता है। पर जो SK bike रहेगा, सिक्किम का बाइक रहेगा, उन लोगों को ऑफलाइन बनाना पड़ेगा। जो WB bike रहता है उन लोगों को ऑनलाइन ही करना पड़ता है, ठीक है। और अभी मैं जा रही हूँ WB vehicle, जो प्राइवेट व्हीकल के लिए, क्योंकि मुझे ऑफलाइन बनाना है। आप लोग का अपना SUV vehicle, खुद का व्हीकल होने से आप लोग लेके आ सकते हैं, ठीक है। पर जो 1500 सीसी का उन नीचे है उसको अभी नॉर्थ सिक्किम के लिए भी नहीं देगा और ईस्ट सिक्किम के लिए भी नहीं देगा। That's the main important information for you all guys. क्या है देखो ना, इतना फॉग यार, कुछ दिखाई नहीं दे रहा है। अभी ग्लास भी मैंने आज ये वाला नहीं, ट्रांसपेरेंट वाला नहीं लगाया है, दूसरा वाला लगाया है आज दूसरा हेलमेट के साथ, क्योंकि मेरा एक ही हेलमेट में इंटरकॉम है। अभी मैं सोच रही हूँ दूसरा हेलमेट लेने के लिए, क्योंकि मुझे उसमें फिर इंटरकॉम चाहिए। मैंने हेडफोक्स का देखा था क्योंकि उसमें ऑलरेडी इंटरकॉम है। आप लोग कोई भी यूज़ करता है तो सजेस्ट कर देना प्लीज़, क्योंकि कैसा रहता है वो भी देखना पड़ेगा ना। हाय, स्कुल गएको? स्कुल गएको? मेरा काम हो चुका है ख़त्म, तो जा रहा है गाइस नॉर्थ सिक्किम, मेरा होम टाउन। सो मेरा आज का वेदर इतना अच्छा नहीं है, प्रॉब्लम है क्योंकि अभी रेनी सीजन थोड़ा थोड़ा स्टार्ट भी हो रहा है ना इधर में। नहीं तो मेरा घर से इतना सुंदर व्यू दिखता है, क्या बोलूँ सही गाइस। मैं मेरा ही घर है फिर भी इतना खुश लगता है जब मैं घर जाती हूँ ना, ऐसा रहता है। सो अभी हो चुका है स्टार्ट, तो लगभग मुझे 2 घंटा का रास्ता लगेगा। अब मुझे सुबह सुबह जाने का मन था तो नहीं हो पाया। This is my another bike RTX 300। इसका भी मुझे बाइक चला के आप लोगों को दिखाना था, क्या करूँ, इतना मस्त है गाइस ये बाइक। अब ये बाइक लेके नहीं जा रही हूँ। शॉर्ट शॉर्ट राइड के लिए तो मुझे यही बाइक काफ़ी कंफर्टेबल भी है, हल्का भी है, सामान नहीं होता है। अदरवाइज लॉन्ग रूट के लिए तो it's fine, पर शॉर्ट राइड के लिए नहीं सर। फ्यूचर में गैंगटोक में क्या होगा जैसा लगता है मुझे, इतना ज़्यादा गाड़ी बढ़ चुका है, घर इतना बन रहा है और ट्रैफिक रोड छोटा है, ठीक है, बनाने के लिए जगह नहीं, ऊपर से भी रोड नीचे से भी रोड, और अभी रास्ता है इतना छोटा, तो इतना ट्रैफिक जाम रहता है, क्या बोलो गाइस। सो गाइस अहिले चाहिँ भने म आइसकेको छु, यो भ्यू पनि जहिले पनि देखाइरहेको हुन्छु। अनि अहिले चाहिँ मेरो फिलहाल चाहिँ रुममा ग्यास सकेर एकदम तनाव भइरहेछ भनौँ न होइन।
अनि चिया खानु पाएको छुइनँ कि, अनि यहाँनिर चाहिँ लास्ट दामी पाउँछ चिया। यो चाहिँ नर्थ जाँदा तपाईँहरूले चाहिँ मोस्टली आप लोग आ रहे हैं नर्थ सिक्किम बाइक से आ रहे हैं तो सेभेन सिस्टर वाटरफल्स वाला रूट फलो करना। और यहाँ जाके आप लोग बीफ खाते हैं तो ज़रूर ट्राई करना, काफ़ी अच्छा मिलता है। और this is my bike, क्योंकि अभी मेरा बाइक का बैटरी का थोड़ा इशू होता है, इसलिए जब भी मैं बाइक होल्ड करती हूँ तो थोड़ा स्टार्ट में ही छोड़ देती हूँ। This is the main thing, ये देख सकते हो। लु त गाइस, यहाँबाट निक्लेको, आन्टीले चाहिँ चियाको पैसा पनि लिनु भएन, thank you. ल आज त मैले घाँस फुल फुल, अब हामीले चाहिँ पहिलादेखि भन्छ नि है, खाली डोको देख्यो भने चाहिँ कस्तो हुन्छ, ब्याड लक, अनि फुल फुल भारी देख्यो भने चाहिँ गुड लक हुन्छ भन्छ। बिहान हिँडेदेखि चाहिँ आज मेरो गुड लक हो कि ब्याड लक हो थाहा छैन होइन गाइस, तर दुईवटा भारी फुल फुल देखिसकेको क्या मैले। सो जाँदैछु, अन्त भ्लगहरू अलिअलि गरौँला, किनभने गएपछि त यिनीहरूले फेरि भ्लग त हाल्नु पऱ्यो होइन गाइस। के भन्नुहुन्छ त तपाईँहरू? अनि कतिको इन्ट्रेस्टिङ लाग्छ कि कतिको बोरिङ लाग्छ तपाईँहरूले मलाई? 100मा, नो 100 होइन है, 10मा, आउट अफ 10मा तपाईँहरूले कतिको इन्ट्रेस्टिङ लाग्छ, कतिको बोरिङ लाग्छ, प्लिज मेन्सन गरिदिनु होला है। अनि म चाँडैमा राइड जाँदैछु गाइस होइन, तपाईँहरूले मलाई गेस गरेर भन्नुहोस् म एक्चुअलमा कहाँ राइड जाँदैछु, के हो भन्ने कुराहरू तपाईँहरूले अलिकति कमेन्ट सेक्सनमा अलिकति तपाईँहरूको पनि झल्का देखाइदिनुहोस् है। यो एरियामा चाहिँ कुकुर यति ड्याममै हुन्छ कि आज त देखेन मैले। फेरि नर्थ सिक्किम जाँदा गर्दा बाटो यति सानो छ कि टर्निङ यति बेसी छ, अनि मैले चाहिँ डिक्चु बाटो पनि कुदाइदिनु एल्ला तपाईँको बाइक भन्दैछ। अनि मलाई चाहिँ अहिले चाहिँ लास्ट माया लाग्छ मेरो बाइक, साँच्चीमै भनेको यति माया लाग्छ लड्दा पनि। अनि मैले हतपत लडाउँदिनँ पनि, यो बाइक लडाएको पनि छुइनँ अहिले। अस्ति चाहिँ अफ रोडिङ जाँदा लडाएँ, नभए चाहिँ लिटरली म अब रोडहरूमा चाहिँ प्रायः म लड्दिनँ है, प्रायः म सेफ राइड नै गर्छु जस्तो लाग्छ मलाई आफै चाहिँ। म त्यति ओभरटेक गरेर नि हिँड्दिनँ, अनि सानो सानो जग्गामा त झन् एकदम केयरफुल राइड नै गरिरहेको हुन्छु मैले। अनि अहिले चाहिँ फिलहाल चाहिँ म डिक्चुको बाटो गयो भने चाहिँ अब यहाँ माथि भन्दाखेरि चाहिँ झन्डै हाफ एन आवर छिटो हो नि त, तर भए पनि के गर्नु, राम्रो बाटो पनि त हेर्नु पऱ्यो होइन, भरे तल लडेर हिल्लै हिल्लो भयो भने के गर्नु। अहिले त म यो ब्रिजमा छु होइन, यो ब्रिज चाहिँ यस्तो डरलाग्दो छ होइन, ए टेन्सन नभए देखो अब क्रस गर्दा नि ओइ ओबै टाटा छैन के गरेको नि यस्तो। लु यहाँ देख्न सक्नुहुन्छ यो ब्रिज चाहिँ मलाई यति डर लाग्छ गाइस होइन, निकै पुरानो भइसक्यो नि त यो अहिले। यहाँ देख्न सक्नुहुन्छ, ओहो हो, one vehicle at a time हो नि त। तपाईँहरूलाई पनि सँगसँगै welcome. कुन चाहिँ साइड हिँडौँ कि म त कति कन्फ्युज हुन्छु, हुनु त एकताल मात्रै one vehicle at a time हो, अनि यता हिँडौँ कि उता हिँड्नु हुन्छ कि। यो काठहरू पनि हेर्नु, बिटहरू यस्तो छ, अलिकति लड्यो भने बाइक साइक तल जान्छ होइन। लु फेरि पनि तपाईँहरूलाई नर्थ सिक्किममा welcome छ। अनि यो एरिया चाहिँ कस्तो दामी छ है गाइस, अझै झारै झार भयो भने पानी झर्छ नि, यस्तो राम्रो देख्छ है। म चाहिँ अब मङ्सिला आइपुग्न आँट्यो, यो चाहिँ मङ्सिला भ्यू पोइन्ट। अनि यहाँ अगाडि चाहिँ एउटा यस्तो दामी ढुङ्गा छ क्या, के भन्नु, कति मजाले अड्केको छ क्या, टक्कै कहाँबाट अड्किएको होइन, आमामामा कहाँबाट आएको नि यस्तो खतरा गाडी। यहाँ यस्तो छ क्या ढुङ्गै ढुङ्गा, त्यसले गर्दा पनि म चाहिँ एकछिन पर्खेर भए पनि ओह्रालो त ठिक छ देखिन्छ, उकालो चाहिँ अलिक साह्रै पर्छ। ओए ओए गाइस, यो टुरिस्ट आएको होइन, पैसा आएको है, इकोनोमिक ग्रोथ भएको हो नि त फेरि सिक्किमको होइन। तर प्रब्लम के हुन्छ भने हाई रेट भइहाल्छ र पो त है। मलाई चाहिँ के लाग्छ भने गरी खाने बाटो हो है, हामीले लाभ चाहिँ हिर्काउनु हुँदैन जस्तो लाग्छ मलाई है। ड्राइभरहरूले पनि यसो भाडा लिँदाखेरि ठिकैको लिने, टुर्स एन्ड ट्राभल्सले पनि उठाउँदाखेरि अलिकति धेरै कम्ती नै उठाउने। तर मलाई चाहिँ के लाग्छ एज फर my 5 इयर्सको एक्सपिरियन्समा टुर्स एन्ड ट्राभल्सले खासै बेसी भन्दैन क्या। जब हाई रेट हुन्छ हाम्रो चाहिँ कस्तो हुन्छ भने काम गऱ्यो भने तपाईँको सिजन होस् अफ सिजन होस् हामीले प्रफिट खाने भनेको झन्डै अलिअलि सेम सेम नै हुन्छ क्या सिजन अफ सिजनमा। तर हाम्रो चाहिँ गाडीको रेट ज्यादा हुँदाखेरि चाहिँ हामीलाई प्रब्लम हुन्छ है अलिकति होइन। अनि यो बाटो मलाई लास्ट प्लिज यो बाटो बनाइदिइहालेको भए कति ढुक्कै हुन्थ्यो जस्तो लाग्छ। हेर कति रिस्की छ क्या यो बाटो। अब यो आउँदै गरेको बाटो मेन बाटो गाइस है, कहिले बनिने क्या यो बाटोहरू। बिचरा काम गरेको गरेको रेनी सिजन आएपछि फेरि सब सोरेर नि लगिहाल्छ होइन। ओफ के हो यस्तो हरेस हरेस छ गाइस बाटो हरेस। अन्त के गर्छौ?
अमिथाङ धन्न बाटो राम्रो रहेछ यार, अलिकति भए पनि। अब यो बलेरो चढ्ने असम्भव भयो भने चाहिँ फेरि यहाँनिर प्रब्लम बनाउँछ नि। ओहो ल ओफ माऱ्यो माऱ्यो। आमामामामामामा what is this बाटो भन्नु त भएन होला है। एकजना अङ्कल भेट्नु भएको थियो अस्ति मङ्गनको, म नर्थ सिक्किम जाँदा यस्तो भिडियो राम्रो गरेर आउनु भएको थियो, मतलब गरेर हाल्नु भएको थियो। अनि त्यो अङ्कलको वे अफ टकिङ नै त्यस्तो होला क्या, इङ्ग्लिस बोल्दा पनि लास्ट खतरा बोल्ने, अनि मान्छेले वेयर you going भन्दा कुनै के भन्नुभएको थियो। मलाई चाहिँ कस्तो क्युट मोटिभेट लाग्दै हो क्या, अब त्यत्रो एजमा पनि भ्लग गरेर इन्सपायर गर्नु भनेको ठुलो कुरा हो नि त होइन गाइस। त्यसले गर्दाखेरि अनि कमेन्ट परेको सबजना हाँसिरहेको थियो क्या, तर त्यो हाँस्दा पनि कसैलाई खुसी मिल्छ भने चाहिँ हामीले के भन्छ सपोर्ट चाहिँ गर्नुपर्छ है गाइस, मलाई चाहिँ त्यस्तो लाग्छ। बाटो त जहाँ तहीँ बनाइरहेछ यार, रेनी सिजन भएपछि चाहिँ किन बाटो बनाउँछ जस्तो लाग्छ मलाई चाहिँ घरिघरि होइन। विन्टरमा चाहिँ खाली हुन्छ, प्रोजेक्टै हुँदैन कि पैसै हुँदैन कि बुझ्नै सक्दैन गाइस। अनि जब पानी पर्न आँट्यो नि त, अब त जुन जुलाई अगस्तदेखि कति पानी पर्छ, अनि फेरि बाटो खुन्नु थाल्छ है, अनि कति हरिपिजोक सबजनालाई। आँट्यो मेरो घर चाहिँ ओइ नर्थदेखि पनि ए मङ्गन बजारदेखि पनि 2-3 किलोमिटर माथि है। फाइनली मङ्गन बजार आइपुगेँ। मङ्गन नर्थ सिक्किम भन्दाखेरि त सबजना चिसो सोच्छ होइन, तर मङ्गन बजारको हावा खायो भने मात्रै थाहा हुन्छ कि कतिको गरम हुन्छ भनेर। फाइनली म चाहिँ घर आइसकेँ। घर किन आएको भनेदेखिलाई हाम्रो चाहिँ घरको अलिकति यहाँ मिस्त्री सिस्त्री चल्दैछ क्या अब यहाँ अलिकति। अनि हाम्रो घर चाहिँ एकदम सिम्पल है, सानो छ है। अनि हेर यो के हो नि, यो सोफाको कभर ल्याएको थियो, यो पनि मैले हेर्नु पऱ्यो भनेर सोच्दैछु है। This is my गाउँ, यस्तो ब्युटिफुल छ। यता कस्तो लाज मान्छ यार,
सुकै लुगामा तपाईँले भिडियो
मलाई त केही फरकै पर्दैन। यहाँ आउनु न, कति राम्रो रहेछ।
गोठाला बाहिर चाहिँ पर्दैन, म आउँदैन, आउँदिनँ म,
यहाँ आउनु, यहाँ आउनु आन्टी, यहाँ आउनु न। ल मन परेन भने हाल्दिनँ, यहाँ आउनु।
होस् होस् आउँदिनँ म आफै भला।
होइन त्यो फुल उहु हो र।
पानी लाउँछ भनेको सुनेको थिएँ, तर यसरी टिपेर लान्छ भनेको सुनेको छैन।
आन्टी, हाम्रो आन्टीले चाहिँ फुल टिप्दैछ, कस्तो दामी फुल। अनि आज मालिक छैन है, फेरि तपाईँहरूले मलाई गाली नगर्नु यस्तो फुल किन, अब यसलाई लगेर म कति राम्रो सजाउँछु होला होइन आन्टी। वा हेर्नु यस्तो राम्रो आन्टीले टिपिदिनु भएको फुल। अहिले चाहिँ लाँदैछ हामी। आन्टी ल माइजू बाई बाई। लु मलाई छोड्नु आएको आन्टी चाहिँ, भोलि पर्सि मिठाई ल्याइदिन्छु ल, बाई बाई। लु त गाइस म चाहिँ घरबाट निस्केँ, 2 बजिसक्यो। यति सेड्युल प्याक कसको होला, मेरो हो छ गाइस, मेरो। सो अब चाहिँ म मेरो गाउँ हो यो चाहिँ। अनि हाम्रो गाउँको बाटो चाहिँ यस्तो छ है, कार्पेटिङ चाहिँ भएको छ तर बिचबिचमा त पानीहरूले गर्दा पनि बिग्रेको छ। अनि पानी पर्नु आँट्यो गाइस, त्यही भएर चाहिँ म चाहिँ 12 बजीसम्म निस्कौँ भनेको। अनि मेरो जानाको एउटा रिल सुट गरेर दिनु थियो है, मलाई सामान पठाउँदैन होला जानाले है। हाम्रो चाहिँ यहाँ पानी परेर बेसी ड्रेनेज सिस्टम छैन, त्यसले गर्दा रोडमै पानी परेर बिग्रेको चाहिँ छ है पुरा। यहाँ हेर्नु न, यहाँ यस्तो छ है। एक्सपल त बेस्ट हुन्छ होइन, के भन्नु गाइस, म तारिफ गरेर तारिफ गर्नु सक्दिनँ एक्सपल्सको। फाइनली अबाउट टु रिच है गान्तोक। अहिले चाहिँ पानी पर्नु पनि ठिक्कै थाल्यो है। अहिले चाहिँ जस्ट पानी नपरे जस्तो त भइरहेको थियो, पुग्दा नपुग्दा त हल्का फुल्का पानी पर्दैछ अहिले चाहिँ। सो म चाहिँ घर चाहिँ किन गएको भन्दाखेरि चाहिँ मेरो घरमा अलिकति किचनहरू बनाउँदैछ नि त, अनि मिस्त्रीहरू लगाइरहेछ क्या। अनि अब घरमा तपाईँलाई थाहा छ मेरो आफ्नै, हाम्रो चाहिँ आफ्नै दाजुभाइ छैन क्या, त्यसले गर्दा छोराको कर्तव्यहरू चाहिँ मैले निभाउनु पर्ने हुन्छ क्या। सो त्यसले गर्दाखेरि चाहिँ एक्लै एल्ना चाहिँ कता कता भ्याउनु जस्तो भइसकिसक्यो गाइज होइन, एकदम डिफिकल्ट पर्छ। अनि घरमा गएर यसो बुझेर अब फेरि बुढेसकाल भएपछि यो बाउहरूले किन कुरा सुन्दैन के, म त छक्कै परेर आउँछु। मेरो बाउमा त त्यस्तो हो कि तपाईँहरूको पनि बाउ त्यस्तो हो? भन्दा कुरा सुन्दैन जस्तो लाग्छ यार। म त के भनेर आउँछु मिस्त्रीलाई अघि के गर्नु लाउँछ हो। हुन त अब आफूले ठुलोले भनेको कुराहरू पनि कतिवटा कुरा राम्रो हुन्छ, तर अब अहिले जमाना अनुसारले हामीले जस्तो प्रकारले गर्नु मनपर्छ अलिकति त्यही अनुसारले जानु पऱ्यो नि त। अब पहिला उहिलेको समय उहिले थियो जस्तो लाग्छ मलाई चाहिँ। अनि भन्दा सुन्दैन यार, फेरि गएर मिलाएर आएको। अब त्यस्तै हो गाइस, आफू पनि काम गर्नैपर्छ। बस्तीमा बसेर के गर्ने, घाँस दाउरा काट्नु सकिँदैन अहिले, सुँगुर पाल्नु सकिँदैन। अनि यहाँ आएर आफ्नो बिजनेस पो सम्हाल्नु कि, अनि घर पो सम्हाल्नु कि, भ्लगिङ पो गर्नु कि, एकदम गाह्रो छ गाइस मेरो जिन्दगी। अब तपाईँहरूले यस्तो चिल मारेको देख्नुहुन्छ नि, तर त्यस्तो चिल चाहिँ छैन मेरो जिन्दगी। साँच्चीमै भन्दाखेरि चाहिँ एकदम गाह्रो छ है। अब गएर म अफिस जान्छु भने सकिगयो कुरा, अफिसबाट 10-11 बज्छ रातिको। अहिले अनि पिक सिजन हो, मैले काम गर्नुपर्छ होइन। भोलि पर्सि घुम्ने दिनमा फेरि यसलाई घुमे घुमेको हो। त्यतिखेर चाहिँ मेरो अलिकति घुम्दाखेरि चाहिँ खतरै हुन्छ है, तर त्यो बिट्विन जर्नी पनि खतरनाक नै हुन्छ यार। भ्लगिङले गर्दा प्रेसरै हुन्छ। अनि आजकल चाहिँ मैले के गर्छु भने मेरो भ्लगिङ जर्नीलाई म इन्जोय गर्ने हो क्या। अनि म प्रेसर लिएर तपाईँहरूको लागि है, अब हुनु त तपाईँहरूलाई वान्स मैले राइड भनेपछि तपाईँहरू कति एक्साइटेड हुनुहुन्छ होला मेरो जर्नीलाई हेर्नु होइन, एकदम मन पराउनुहुन्छ। तर भए पनि कस्तो भनेदेखिलाई अब मैले चाहिँ राइडको जर्नी सँगसँगै आफूलाई मेन्टेन गर्नु अनि प्लस अब आफ्नो जर्नीलाई इन्जोय गर्नै सक्दिनँ कि, त्यही भएर अहिले चाहिँ मैले एकदम होल्ड गर्छु। तपाईँहरूलाई थाहा छ छैन, अब म कहीँ लोकेसनमा गयो भने पनि त्यसको बादमा मात्रै भ्लग आउँछ। अलिकति जर्नी त मजा आउँछ, अब डे बाई डेको प्रेसर चाहिँ लिएर चाहिँ म भ्लग गर्दिनँ है। अहिले चाहिँ त्यस्तो हुन्छ मेरो भ्लगिङ जर्नी, किनभने त्यो मोमेन्टमा आफू गएपछि आफूले मजा पनि गर्नु सक्नु पऱ्यो नि त होइन गाइस, के भन्नुहुन्छ? सो त्यसले गर्दा एकदम भ्लग कम्ती कम्ती ढिलो ढिलै हाल्छु है।
The next day.
Welcome back to another day. So अहिले चाहिँ भने म घर सर आएर पनि अनि मैले तपाईँहरूको भिडियो डाउनलोड ए मैले भिडियो एन्ड गरेको थिइनँ नि त। एक्सपल्स म घर किन गयो भन्दाखेरि चाहिँ मेरो घरमा चाहिँ अलिकति किचनको त्यो स्टोर डोरहरू बनाउँदैछ, अनि बादमा तपाईँलाई फाइनल लुक देखाउँछु। अनि मिस्त्रीहरू भेट्नुपर्ने थियो, अनि घरको काम पनि सब हेर्नुपर्छ गाइस, आफ्नो काम पनि हेर्नुपर्छ होइन। सो त्यसले गर्दा अहिले चाहिँ म तपाईँहरूलाई के देखाउँदैछु भनेदेखिलाई यो चाहिँ नेक्स्ट डे अनि आरटिएक्स यो चाहिँ जानाले पठाएको। This is my final look. अनि यसको सिनेमेटिक सुट चाहिँ मैले अस्तिको भिडियोमा बनाइनँ नि त। सो आज चाहिँ म तपाईँहरूलाई सिनेमेटिक सुट पनि यहाँको देखाउँछु। अनि आरटिएक्सको एकदम लुक राम्रो छ होइन, तर मलाई चाहिँ के भएको गाइस, मलाई गार्डमा खासैमा मन पर्दैन भएको कुरा हो होइन। अनि जानाले यति राम्रो प्रडक्ट पठाएको छ, गार्ड पनि ह्यान्ड गार्ड पनि एकदम राम्रो छ, यस्तो दह्रो छ हेर्नु नि यहाँ होइन ह्यान्ड गार्ड। तर मलाई चाहिँ अब यो ह्यान्ड गार्ड निकालिदिउँ कि जस्तो लाग्दैछ होइन, किनभने बाइक चाहिँ मलाई अलिकति न्याकेट नै मनपर्छ। खासैमा मलाई यो गार्डहरू पनि त्यस्तो मन नपर्ने हो, तर लडाइहाल्छु भनेर मात्रै यहाँ गरेको नि त। सो अहिले देख्न सक्नुहुन्छ। अब चाहिँ मैले यसको सिनेमेटिक सुटहरू गर्नु चाहिँ माथि लानुपर्ने छ, किनभने लोकेसन भएन होइन। यहाँ न यता हिरोहरू हाई भन्दा यसको त गर्लफ्रेन्ड कम्ती राम्री छैन हो, के भन्छस् भन्न हो। ल ल गाइस, अब चाहिँ हामी जान आँटेको। यसलाई मेरो चाहिँ अब चाहिँ यस्तो भयो कि यसलाई लाइफले एउटा क्यामेराम्यान चाहिँ हायर गर्नु पर्ला जस्तो भयो है। सानो नै म डिएम गर्छु कि एउटा राम्रो क्यामेराम्यान होइन। यहाँ हेर दुईजना खटु खाँदै बसिरहेको यहाँ दिन्छ है, पारा अर्कै छ यिनीहरूको। हेर लु ला सकिनँ यार मैले त होइन गाइस। एनर्जी ड्रिङ्क रहेछ लु, यो के अरे क्याम्पा, क्याम्पाले मलाई स्पोन्सर गर्नु पऱ्यो है अब एनर्जी ड्रिङ्क, किनभने म बाइक चलाउँछु नि हो कि होइन भन्। लु के भन्छस् भन्दा मलाई स्पोन्सर गरोस् नगरोस् किन? मलाई स्पोन्सर पायो भने त तिमीहरूले फ्रीमा खानु पाउँछस्, यो किन्नु पनि पर्दैन।
झन् राम्रो फ्रीमा
अनि गरोस् भन्न। लु क्याम्पा एनर्जी ड्रिङ्क रहेछ, मैले अहिलेसम्म ट्राई गरेको छुइनँ। यिनीहरूले खोइ खा पनि भन्दैन रहेछ, कस्तो खालेहरू यार, एक्लै एक्लै खाँदै बसिरहेको यहाँ लाज नभएको। सो त्यो लु क्याम्पाले एनर्जी ड्रिङ्क रहेछ, अनि एनर्जी ड्रिङ्कहरूको स्पोन्सर पाइन्छ मलाई अझै राम्रो हुन्छ, कन्टेन्टहरू एकदम बेस्ट हुन्छ नि त। त्यो जस्ट रेल हानिदिएको है, अब खुलेआम स्पोन्सर माग्नु पऱ्यो होइन। लु खाँदैन लु। यहाँ मेरो एसिस्टेन्टहरू हेर दुईजना, एकजनाले ब्याग हटाउँदैछ। यिनीहरू खतरा, यिनीहरू गराजमा मात्रै काम गर्दैन है। क्यामेराम्यान गोज टु के अरे तेरो नाम?
मारु।
मारु। यता अब्दुल, अब्दुल बाइक बोलना कैसे लगा?
अच्छा है।
अच्छा है, चलाया? चला ना, एक दो भिडियो बना दूंगा। अच्छा अच्छा।
चलाया तो आज।
लु आज चाहिँ मेरो भिडियो सुट गर्न आँटेको, यहाँ सिनेमेटिक सुट चाहिएको छ क्या यसको एक्ज्याक्ट, त्यसले गर्दाखेरि चाहिँ मेरो भ्लग चाहिँ यताउता यताउता भइरहेको छ। सो भोलि चाहिँ अनि हाम्रो राइड छ होइन 17 तारिक। अनि यो मेरो भ्लग चाहिँ एक दिन दुई दिन अगाडि ढिलो पछि नै हुन्छ। अनि अहिले चाहिँ मेरो एक्सपल्स बनाउँदैछ। एक्सपल्स चाहिँ यति बेसी धोका किन दिएको मलाई थाहा छैन होइन। यहाँ छ यो खास मेकानिकहरू। हाई हाई, यिनीहरू चाहिँ मेरो भ्लगमा आएको आएको कसो। अनि बाइकको चाहिँ के भएको छ अरे अब्दुल?
चेन स्प्रोकेटको प्रब्लम।
चेन स्पकेटको प्रब्लम चाहिँ सबै एक्सपल्समा है यो प्रायः जस्तो। अनि मेरो चाहिँ अब वेल्डिङ गरेर लाने बेला भयो। अनि मलाई चाहिँ आरटिएक्स लगाइदिउँ कि जस्तो हुँदैछ, तर ग्रुप राइडमा चाहिँ के हुन्छ भनेदेखि अलिकति प्रब्लम हुनसक्छ, बाइक पनि अग्लो छ, फेरि घ्याच्याक घ्याच्याक रोक्नुपर्छ, त्यसले गर्दाखेरि चाहिँ। सो भोलि चाहिँ हाम्रो राइड छ, सो यहाँबाट निस्किनु पर्ने हुन्छ। सो अहिले चाहिँ मैले बाइक चाहिँ बनाउँदैछु। मेरो त जहिले पनि राइड जाँदाखेरि कि बाइक प्रब्लम हुन्छ कि मेरो आफ्नै कामले गर्दा एकदम बिजी भइरहेको हुन्छ होइन, त्यसले गर्दा सुनेको होइन ए म बोलेको। सो त्यही अब चाहिँ मैले सबै बनाएँ। अनि बाइकको अलिकति हाइट पनि अलिकति अग्लो बनाइदिएको, पछाडिको पनि यो स्ट्यान्ड लाउनु अलिकति प्रब्लम हुँदैछ नि त। सो त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर अलिकति सकर पनि उँभो गरेर अझै अग्लो बनाइदिएको छु है।
सक्छु होला अग्लो भएर सक्छ। लु, hi, your name?
Namit.
Namit from?
From Rishikesh.
Rishikesh. Welcome to Sikkim.
Thank you so बहुत बढ़िया, बाइक देख के तो मजा आया।
कैसा लगा सिक्किम? मजा आ गया। हाँ, नाइस टु मिट you. मुझे ओके, बाई बाई। हामी अर्को सामान गराजको अर्को गराज छ, यो चाहिँ नयाँ गराज हो। तपाईँहरू यहाँ चाहिँ डेन्टिङ पेन्टिङ लेखेर कलर सलर सब हुन्छ यहाँ चाहिँ, वासदेखि लिएर डल्लै। अब चाहिँ मेरो यहाँ वेल्डिङ गर्नुपर्ने छ बाइकको होइन। अब वेल्डिङ नगरेर त बाइक नकुद्ने भयो होइन अब्दुल? ए ह्यान्डसम भएको अरे, अब केस मिलाउँदै हेर नसक्ने भयो। चाहिँ अब यहाँ वेल्डिङ हुँदैछ यहाँ खतरासँगले। अब के भन्नु, एक्सपल्सको चाहिँ बानी नै अरे कि यो अलिअलि बिग्रिने चाहिँ भयो। Thank you Chhotu, thank you.
मेरो भिडियो नबनाउनु।
Bye bye.
By.
लु गाइस, एकदम बाइक चिटिक्कै भइहाल्यो।
A few moments later.
लु त गाइस, अहिले चाहिँ भने म आइसकेको छु एमजीमा, अनि मसँग छ सन्दीप भाइ।
After a long time.
Welcome to Sikkim.
Thank you.
भाइ चाहिँ अचानक आएछ। ऊ चाहिँ कहाँ कहाँ गएको थियो कि के अरे, वार कन्ट्रीहरू गइरहेको। ऊ चाहिँ खतरा आफ्नै आँखाले त्यो इरानको है, इरान के भन्छ?
फर्स्ट टाइम लाइफ एक्सपिरियन्स.
Experience.
मुभीमा हेरेको थिएँ, लाइफमा लाइभ हेरेँ फर्स्ट टाइम।
अनि सिक्किम कस्तो लाग्यो? फर्स्ट टाइम होइन?
एकदम, हजुर, फर्स्ट टाइम। एकदम राम्रो छ वेदर लिएर अनि वाकिङ स्ट्रिटहरू।
राम्रो लाग्यो?
फेमस एमजी मार्ग रोड भन्ने यहीँ आउनु थियो। मैले पहिलादेखि नै रिल्समा हेरेको थिएँ।
अब नाच्छ एमजी रोड होइन? नाच्छौ?
कहाँ नाच्ने?
लु, भाइलाई चाहिँ म पनि गाइस एकदम बिजी छु, किनभने भोलि चाहिँ म अर्ली इन the morning 3 एएममा ride निस्किन्छ। भाइलाई चाहिँ जस्ट भेट्यो मात्रै होइन, अब त्यो welcome to Sikkim भन्छु। भाइलाई एक दुईवटा जग्गा घुमाउँछु, तर भाइलाई फर्स्ट नर्थ सिक्किम पठाएर चाहिँ आफ्टर that चाहिँ म घुम्छु। अहिले चाहिँ हामी त्यतिकै कफी सफी खानु लागि चाहिँ जाँदैछौँ यहाँनिर। अहिले वेदर राम्रो छ है गान्तोकको?
अति नै।
ल, अति नै।
अनि दिदी, हजुर कसरी म्यानेज गर्नुहुन्छ हजुरको जबदेखि लिएर राइडदेखि लिएर?
ट्यालेन्टेड, ट्यालेन्टेड।
स्ट्रेस।
स्ट्रेस त हुन्छ, केही छैन।
स्ट्रेसको लागि राइड छ दिदी।
आमा, मान्छे हेर्न मान्छे।
टन्नै दिदीले।
लु, भाइलाई चाहिँ मैले खदा सदा लगाएर welcome गरिदिएको है ल।
मलाई सिक्किममा welcome गर्नुभयो दिदीले। Thank you for this दिदी।
Welcome. लु, हाम्रो भाइ चाहिँ पहिला हेर्दा चाहिँ एकदम घटेछ, खाना राम्ररी खानु ल।
फेरि ब्याक टु फर्म हुनुपर्छ। Once I get settle.
Back to form. ल ल लु त गाइस, म चाहिँ आइसकेको छु रुम। अनि तपाईँहरूलाई मैले सर्ट सर्ट भिडियोहरू यताउता यताउता गरेर देखाइहालेँ, किनभने मैले मिक्स भ्लग गरेँ। अनि मेरो भ्लग चाहिँ पेन्डिङ हुनेको कारणले चाहिँ मैले आधी आधी भ्लगहरू पनि कता कता मिक्स गरेर नियर बाई। अनि सन्दीप भाइ पनि आएको छ बेङ्गलोरदेखि। अनि एकदम रस भइरहेछ। अहिले चाहिँ 11:30। अनि मर्निङ 17 तारिक चाहिँ बिपिसिएलको एउटा हाम्रो ऱ्याली राइड छ। फ्रम यहाँदेखि चाहिँ सिलगढीमा ऱ्याली राइड भइरहेको छ। अनि एज अ गेस्ट उहाँहरूले मलाई बोलाउनु भएको छ, त्यसको लागि thank you so much. अनि एकदम टाइम म्यानेज गर्नु मलाई एकदम गाह्रो भइरहेछ गाइस। म 2-3 दिन भइसक्यो एकदम अनिन्दो पनि भइरहेको छु। अहिले 11:30 भइसक्यो। अनि भोलि मर्निङ म चाहिँ 3:30 नभए 4 बजी हिँडेन भने चाहिँ मैले 7 बजीको राइड अलरेडी मेरो भिडियो सुटहरूको लागि भ्याउँछु भ्याउँदिनँ थाहा छैन। अनि सुत्नु पनि छ। अब 2-3 घन्टा सुतेर चाहिँ भोलि सिलगढीको राइड गरेर फेरि ब्याक टु गान्तोक हुनु पनि छ। त्यो अनि मेरो भ्लगलाई पनि मैले घरमा अहिले एन्ड गर्दैछु। अनि सन्दीप भाइ पनि आएको छ, भाइसँग एक दुईवटा भिडियो हेर्नु सक्छ। अनि भाइलाई चाहिँ मैले अहिले नोट पठाइसकेको छु। आफ्टर that चाहिँ आएर भाइले अब उहाँदेखि आउनु भएको छ, अब हाम्रो पनि केही बन्छ होइन, मेरो पनि, किनभने बेङ्गलोरमा पनि हामीलाई धेरै मलाई भेट्नु लागि चाहना भन्नु छ। He is my subscriber एक्चुअलमा। अनि अहिले सिक्किम आएको छ भने त अब मेरो पनि एउटा हाम्रो जग्गामा आएपछि होइन, एउटा welcome गर्ने, कसै पनि नयाँ प्लेसमा कसै आएको छ भने एकदम खुसी लाग्छ नि त, त्यही हो। अनि भाइलाई अहिले चाहिँ नोट पठाइदिएको छु एकदम रस भएको कारणले। अनि आफ्टर that चाहिँ भाइलाई अब छङ्गुहरू लगाइदिउँ कि भन्ने मेरो प्लान, हेरौँ के हुन्छ। अनि मेरो स्वरहरू पनि लास्ट भाँसिसक्यो गाइस, बेसी भिजेर भिजेर म एकदम बिमारै हुन्छु जस्तो लाग्छ, त्यही हो। अनि बिपिसिएलको नेक्स्ट राइड भ्लग हुन्छ, अनि एकदम हिन्दीमा हुन्छ त्यो भ्लग, किनभने उनीहरूको रेकमेन्डेसन अनुसारले मैले भ्लग गर्नुपर्ने हुन्छ। See you guys, and those who are new to my channel, please don't forget to like, share and subscribe to my channel for more videos, for more updates. अहिलेको लागि bye bye, see you next vlog है त।